बुझाउनेहरूलाई इतिहासले समीक्षा गर्छ। अब यो निरङ्कुशता एमाले स्वीकार्दैन, सेनाले बनाएको सरकार एमाले मान्दैन। शुशिला कार्कीलाई 1 2 3 सत्ताबाट च्युत गर्नुपर्छ। एमालेको माग यही हो, संसद पुनर्स्थापना हुनुपर्छ। शुशिला आमा राजीनामा दिनुहोस्, विनम्र अनुरोध छ, आमै राजीनामा दिनुहोस्। तपाईँ जेन्जीको प्रतिनिधि होइन, तपाईँ जेन्जीको हजुरआमा हो। मेरो आमाभन्दा एक वर्ष जेठी हुनुहुन्छ तपाईँ, केपी बाबाभन्दा एक वर्ष कान्छी हुनुहुन्छ। त्यही भएर मेरी प्यारी ठुली आमा राजीनामा दिनुहोस्, दिनुहोस्। राजीनामा दिनुहुन्न भने अदालतले संसद पुनर्स्थापना गरिदिन्छ। हिजो केपी ओलीले संसद विघटन गर्दा दुई तिहाईको नेतृत्वको होल्ड केपी ओलीले गरेको बेलामा म बाहेक विकल्पको सरकार बन्दैन भनिरहँदा 5 दल मिलाएर माधव नेपाल झलनाथ मिलाएर हाम्रो 22 जना साथीभाइको हस्तक्षेप लिएर गएर किस्तीमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाएर संसद पुनर्स्थापना गरे होइन। आमै बिर्सिनु भयो, तपाईँ लाग्यो नि त त्यसमा, बिर्सिनु भयो। सम्झिनुहोस्, माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात गर्न पाइँदैन। संसद पुनर्स्थापना हुन्छ, शुशिला आमै बाई बाई। तपाईँको ज्ञान र बुद्धि छ भने राजीनामा दिनुहोस्। अस्ति सुने मैले, म त अचानकमा छु, दलहरूले पनि दबाब दिएका छन्, जेनजीले पनि दबाब दिएका छन्। तपाईँ अचानकै हुनुहुन्छ त। एउटा पेसाको मान्छेले अर्को पेसामा काम गर्नुहुन्छ। तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे, यद्यपि तपाईँका बोली चाली स्वर सुन्दाखेरि कस्तो न्याय दिने होला लाग्छ मलाई। 24 गते 23 गते गएर सिभिल हस्पिटलमा गएर घाइते र सही परिवारलाई उचाल्नुभयो। कारवाही मात्रै थुन्नुपर्छ, थुन्नुपर्छ, यिनीहरूलाई थुन्नुपर्छ, राजीनामा दिएर हुन्छ, थुन्नुपर्छ भन्ने कुनै स्तरको बोली लाग्छ। त्यतिको बोली त हाम्रो आमाहरू घाँस काट्न जाँदा झगडा गर्दा पनि बोल्थेन ल हामी बच्चा छँदाखेरि। मेरा काल्ला घाँस काट्ने तेरीमा भनेर बोल्दाखेरि पनि त्योभन्दा राम्रै बोल्थ्यो होला क्या मैले त्यो बुढी आमाको स्वर सुन्दाखेरि। घाइते हेरेर गइन् बुढी आमै, के भन्छ मान्छे त मोटै रहेछ नि, बङ्गार सङ्गार झार्दिनँ भन्छ। ल प्रधान न्यायाधीश भए मान्छे हस्पिटलको घाइतेलाई के भन्छ, मोटै रहेछ नि त, बङ्गार झार्नु पर्दैन भन्छ। ल कसरी प्रधान न्यायाधीश चलाइछन्? म हाम्रो केपी बाबालाई पनि भन्छु, बेकार यस्ता थाङ्ने मान्छेलाई तपाईँले प्रधान न्यायाधीश बनाइदिएर कहाँले यत्रो महाअभियोग ल्याएको थियो रोकिदिएर मान्छे चिन्न त तपाईँले नसकेको हो। केपी ओलीले गल्ती स्वीकार्नुपर्छ भनेको छैन, केपी ओलीले गल्ती स्वीकार्नुपर्छ। शुशिला कार्कि जस्तो एउटा